अहिले यहाँ हेर्दा के देखा पर्यो भने भारतपट्टि चाहिँ यहाँ सुरक्षा पोस्ट राम्रोसँग राखिएको देखियो सिमानामा, तर नेपालको चाहिँ तल हाम्रो च्याङथाबुमा मात्रै राखिएको चाहिँ पाइयो। मध्यपहाडी लोकमार्ग साँच्चै कामकाजी बनाउने हो भने भारतको सिक्किमपट्टिको मार्गसँग जोड्नमा चाहिँ पहिलो प्राथमिकता हामीले दिनुपर्छ।
मध्यपहाडी राजमार्ग अर्थात् पुष्पलाल लोकमार्गलाई राष्ट्रिय गौरवको योजना घोषणा गर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई भारतसित सीमा जोडिएको चिवाभञ्ज्याङको विकास सोचे अनुसार भएको लागेन। भारततर्फ सिक्किम प्रहरी, सीमा सशस्त्र सुरक्षा बल एसएसबी कार्यालयका साथै विभिन्न संरचना छ, तर नेपालतर्फ विकासमा जोड दिइएको छैन। नेपालले मध्यपहाडी लोकमार्गको सुरुवाती बिन्दुको महत्त्व नै नबुझेको हो कि भन्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई लागेको छ। यसको महत्त्व नबुझेको जस्तो डाक्टर भट्टराईको बुझाइ छ। आफूले सके जति गर्ने पनि उहाँको वचन छ।
भारतको सिक्किम प्रान्तपट्टिको सडकसँग जोडेर अन्तर्राष्ट्रिय बजारसँग नेपालको बजारलाई जोड्ने पनि यसको लक्ष्य हो। त्यसो भएको हुनाले चिवाभञ्ज्याङबाट भारतको सिक्किमपट्टिको बाटो जोड्नुमा चाहिँ हामीले पहिलो प्राथमिकता दिएर आग्रह गर्नुपर्छ। म आफैले पनि सिक्किम प्रदेशका मुख्यमन्त्रीसँग सम्पर्क गर्ने मैले प्रयत्न अब म गर्नेछु र नेपाल सरकारलाई पनि मैले आग्रह गर्छु, तब मात्रै मध्यपहाडी लोकमार्ग प्रभावकारी हुन्छ।
मानवीय गतिविधि नहुने भएर पनि होइन, सीमा क्षेत्रमा घुम्ने डाँडाकाँडामा रमाउनेहरूको लर्को नै हुन्छ। तर चाङथापुको साङ्गा डाँडा कटेपछि चिया पिउने ठाउँ पनि पाउन कठिन छ। सिक्किमको उत्तरदेखि 19 किलोमिटर सडक बनाउने काम अघि बढेको छ। चिवाभञ्ज्याङबाट देखिने ठाउँमा सडक आइपुगेको छ। छिट्टै सडक आइपुग्ने सिक्किम प्रहरी बताउँछ। सिक्किमले नेपालतर्फ फर्काएर भ्यू टावर नै बनाएको छ। नेपालले पनि विकासमा ध्यान दिन सके चिवाभञ्ज्याङ र यो क्षेत्रको कायापलट नै हुने राजनीतिक अर्थशास्त्री भट्टराई बताउनुहुन्छ।
र अत्यन्त रमणीय जुन एउटा वातावरण यहाँ छ, त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ एउटा ट्रेकिङको निम्ति पनि र पर्यटनको निम्ति पनि मैले अत्यन्त उपयुक्त पाएँ र यो बाटोलाई हामीले पुरा गर्न सक्यौँ भने यो क्षेत्रको चाहिँ विकासले चाहिँ एउटा कायापलट गर्छ भन्ने मलाई विश्वास जागेको छ।
10,000 फिटको उचाइमा रहेको यो ठाउँको मौसम अनुसारको विशेषता छ। बाटोले प्राथमिकता नपाउँदा हिउँद मात्र दुःखले गाडी पुग्छ। गुराँस फुल्ने हिउँ पर्ने हुँदा पनि यो ठाउँ निकै चर्चित छ। 20 किलोमिटर टाढा चाङथापु बजारमा मात्रै प्रहरी चौकी छ। यो क्षेत्र जैविक विविधताको पनि धनी भएकोले सरकारी कार्यालय, सुरक्षा निकायको स्थापनाका साथै होटल लगायतका पूर्वाधारको आवश्यकता देखिन्छ। हिमालय टेलिभिजनका लागि पाँचथरबाट गिरिराज बास्कोटाको रिपोर्ट।